नेपालमा यस्तो क्रूर गर्छ मान्छे, चुनावमा प्रयोग गर्छ, मार्छ, अनि आफ्नो मार्यो चिम्नी भाटामा हाल्छ जिउँदै मान्छे भनेको यो त कस्तो दुःख लाग्दो कुरा हो, सोच्नै नसक्ने।
सोच्नै नसकिने आङ श्रृङ्ग बनाउने एउटा चलचित्रमा देखिने दृश्य।
र बडो मलाई लाग्छ कि भगवान्ले यस्ता ती घटना नदेख्न परोस् मलाई होइन, र सुन्न पनि नपरोस्।
भारतीय गुन्डालाई ल्याएर खातुनलाई चाहिँ मारियो।
रोक्साना त मर्नुभन्दा पहिला मलाई भनिसकेका छ मलाई मारिदिन्छ, म यो पीडा कहाँ भनौँ, भोलि के होला भन्न सक्दैन। र अहिलेसम्म कुनै प्रकारको धम्की छैन र म यो सानोतिनो धम्कीबाट म पनि डराउने खालको मान्छे होइन। अब 12 वर्षको घटनालाई आज आएर खुल्छु भने प्रमाण के भेटिन्छ? बडो दुःखको कुरा छ, यो गम्भीरताको साथ उठाउनुपर्छ। आइन्दा फेरि राजले यस्तो नगरोस् कसैकोसँग।
आलमले रौतहटमा अरू के के खालका यस्ता आपराधिक गतिविधि गरेका छन्?
अब यस्ता यस्ता घटना छ, अब छोडिदिनुहोस् उसको घटना। अब जसको एउटा सुन्नुहोस् न, एउटा होइन, योभन्दा पनि एउटा फिल्मी स्टाइल घटना भएको थियो नि, एउटा जिल्ला विकासको थियो फिल्मी स्टाइलमा, तपाईँहरूको सायद अहिले पनि न्युजमा आइरहेछ।
सबैभन्दा ठुलो त यही घटना आइसक्यो।
कौशल शाहलाई जिल्ला विकासमा जहाँ सिडिओ कार्यालय त्यहीँ छ, अनि जिल्ला सभापतिको त्यो अफिसबाट तानेर, त्यो पनि सरकारी गाडीमा बन्दुक पड्काएर फिल्मी स्टाइलमा मान्छे तानेर ल्याएर आफ्नो घरमा त्यो झुन्ड्याएर पिटेको। विजय जुलुसवाला यो कम्युनिस्ट छ, उसले एक लठी हिर्कायो, मासे हिर्काउन सुरु गर्यो, स्पटमा डेथ भएको छ उसको, किटानी जारी छ। तर यिनीहरू के गर्यो, त्यो पनि ढाकछोप गर्यो। चुनाव लड्ने गयो, मेरो टिकट ट्याक्क च्यातेर बाटोबाट फर्केर आयो, हेरेर गयो यहाँबाट काठमाडौँबाट बाटोबाट फर्केर आयो। अपराधीकरण भयो भने म यही घोषणा गर्छु, म अब चुनाव लड्दैन, अपराधी चुनावमा लड्दैन।
कति खर्च लाग्दो रहेछ एउटा चुनाव लड्न?
म तराईमा छोडिदिनुहोस्, करोडौँमा खर्च हुन्छ अहिले चाहिँ म भन्छु। विकासको योजना किन दिन्छ? म त कहिले पनि विरोध गर्दैन। सभासदलाई 1 रुपियाँ नदिए हुन्छ, सभासदलाई विकास दिएको भ्रष्टाचार गर्नको लागि दिएको।
अपराधीहरू डराएका छन्, अपराधीहरू भागाभाग भएको छ।
अपराधी राजनीति गर्ने अपराधी मानसिकताको मान्छे सब डराएको छ।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
दर्शकवृन्द नमस्ते, तपाईँहरू सबैलाई फ्रन्टलाइन नेपालमा हार्दिक स्वागत छ। म नरेन्द्र रौले। आजभन्दा 12 वर्ष अगाडि रौतहटमा एउटा आङश्रिङ्ग बनाउने घटना भएको थियो। 2064 साल चैत 27 गते त्यो बेला काङ्ग्रेसका उम्मेद्वार मोहम्मद अफताब आलमको घरमा बम विस्फोट भएको थियो। अहिले यो घटना एकदमै चर्किरहेको छ। 12 वर्ष पछाडि काङ्ग्रेसका पूर्व मन्त्री एवं सांसद आलम पक्राउ परेका छन्। त्यही क्रममा त्यसबेला त्यो संविधान सभाको चुनावका क्रममा नेकपा एमालेका तर्फबाट शैलेन्द्र शाह उम्मेद्वार हुनुहुन्थ्यो, जसले 12 वर्षसम्म यो घटनाका पीडितहरूलाई न्याय दिनका लागि लड्नुभयो। उहाँ आज हाम्रो कार्यक्रममा उहाँलाई मैले निम्त्याएको छु। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
त्यो घटना आजभन्दा 12 वर्ष अगाडि जुन भयो, आङश्रिङ्ग बनाउँछ अहिले पनि नेपालीहरूलाई। इँटा भट्टामा मान्छेलाई जिउँदै हालेर जलाउनेहरू मन्त्री बने, तर तपाईँले 12 वर्षसम्म जुन दुःख गर्नुभयो, तपाईँ आज चिनिनुभयो। 12 वर्षसम्म तपाईँको आफ्नो तर्फबाट चाहिँ मेहनत गरिरहनु भएको थियो, सङ्घर्ष गरिरहनु भएको थियो। त्यो घटनालाई कसरी सम्झिनुहुन्छ?
वास्तविक यो 12 वर्ष पहिलाको घटना हो र म यो घटनालाई लिएर जस्तो लाग्छ म लुकेर बसेको जस्तो थियो जस्तो मलाई कहिलेकाहीँ अनुभूति पनि हुन्छ। वास्तविक अब यसले त धेरै चर्चाको विषय भइसक्यो, म पनि केही विषयमा सार्वजनिक धारणा राखिसकेको छु, तर यति यो इन्ट्रेस्टको विषय छ र यति चासोको विषय छ, जुन चासोको विषयले गर्दा एकदम देशव्यापी बनी इन्टरनेसनल लेभलको यो पुगिसकेको छ कि यो जघन्य अपराध होइन भएको रौतहट जिल्लामा यसको ढाकछोप भएको छ राज स्तरबाट होइन। किनकि जुन मैले जति यसलाई मिडियामा ल्यायो, समयमा पनि ल्याएको थियो, तर त्यो बेलाको सम्बन्धित सरकार हुनुहुन्थ्यो, त्यो बेलाले यसलाई मतलबै लिनु भएन, यो घटनाले ढाकछोप भयो। म आफ्नो तर्फबाट सक्दो प्रयास गरेका छु। अब जतिले हाम्रो भन्नुहोस् न, हाम्रो ज्ञान बुद्धिले क्षमताले, किनकि एकल मैले यो जस्तो यो शैलेन्द्रको निजी हो जस्तो मैले गरेँ, तर भने म आफ्नो केही स्वार्थ लागि होइन, म त भने एउटा सत्य तथ्य, एउटा चुनावको पछाडि कस्ता कस्ता हतगण्डाहरू अपनाउँछ मान्छेहरू यो अधिराजमा, हतगण्डा अपनाएर यो चुनाव जितिन्छ, त्योको लक्ष्य लिएर त्यो लक्ष्य प्राप्ति गर्नको लागि जुन यो हतगण्डा अपनाइयो, यो वास्तविक मानव विरोधी र मानवको के भनौँ क्रूर सोच विचार राख्ने मान्छेहरूको यस्ता जुन काम गर्यो र यसको म त त्यही बेला भनेको थिएँ, यस्तालाई त पर्दाफास गर्नुपर्छ, यो सहेर बस्ने खालको छैन। त्यही विषयमा म अलिकति 12 वर्षदेखि
निश्चय नै 12 वर्षसम्म तपाईँ अविरल रूपमा नथाकेर आफ्नो चाहिँ तपाईँले ड्युटी, आफ्नो भूमिका निर्वाह गर्नुभयो। यतातिर जाउँला, त्यो घटनाको दिन 2064 साल चैत 27 गते जब बम विस्फोट भयो, त्यो बेला ठ्याक्कै तपाईँ कहाँ हुनुहुन्थ्यो?
म उहाँको गाउँको नजिकै हुनुहुन्थ्यो म, किनकि मेरो घर जाने बाटो उसको गाउँबाटै जाने बाटो हो। अहिले पनि गाउँ त्यहीबाट बाटो हामी हिँड्छौँ र जाने बाटो त्यही हो। गौर सदरमुकाम त्यो बेला माओवादीको अलिकति प्रभावले गर्दा कति सबैको के भनेको थियो प्रशासनले, गौरमै बस्ने, अनि रातिमा नहिँड्ने होइन, समयमा दिउँसै गर्ने, अनि सबैले सुरक्षा गार्ड मिलाएको थियो, अलिअलि थोरै बहुत सबैले दिएको थियो, मलाई पनि उपलब्ध गराउनु भएको थियो होइन।
प्रभाव,
अब त्यो त कति गतेको 27 गते हो, 28 गते चुनाव थियो। 27 गते म त्यो राजपुरबाट अलिकति मात्रै गाउँको सिमाना क्रस गरिसकेको थियो, उसको सिमानापछि मेरै सिमाना आउने हो। अनि त्यहाँ अब हाम्रो सिडिओ साहेबले, एसपी साहेबहरूले उता के भन्छ इन्डियाको बोर्डरतिरबाट बुथहरूको सर्वे गरेर आइराख्नु भएको थियो। आएर त्यही बाटोमै भेट हुनुभयो। भेट हुँदाखेरि उहाँसँग एउटा सामान कुरोमा विवाद भयो। अनि विवाद हुँदाखेरि के भन्नुभयो कि त यो तपाईँको पुलिस मलाई चाहिरहेको छ, तपाईँ त्यो सुरक्षा लिएर हिँडिराख्नु भएको छ। मैले सोच्दा तपाईँले उपलब्ध गराएको हो, यो तपाईँको काम हो, मेरो काम होइन। र ठिक छ, तपाईँ यो चाहियो भने लिएर जानुहोस्, तर सबैको लिनुहोस्, मेरो मात्रै होइन। यही कुरामा अलिकति उहाँसँग विवाद भयो, ठिक छ, सामान भयो, उहाँ लिनुभयो,
तपाईँलाई दिएका सुरक्षाकर्मी उनीहरूले खोसेर लगे।
खोसेर लगे। अनि एउटा म अरूको गाडीमा बसेको थियो, किनकि मेरो गाडी बाटोमा गाडी बिग्रिएको थियो। अनि हाम्रै गाउँको उम्मेदवार थियो, अनि उम्मेदवारसँग भने, अनि बिचराले गाडी दियो, उसको गाडी आइ नै रहेको थियो उताबाट। अनि भन्दाखेरि चिनिरहेको सबैले, अनि ठिक छ यस्तो काम त गर्छ नि, एकदम आफ्नै मान्छे थियो नजिकैको, तर उम्मेदवार थियो, स्वतन्त्र उम्मेदवार। अनि त्यसले गर्दा अब उहाँ दिनुभयो। अनि उहाँले सिडिओ साहब अलिकति मात्रै पर जानुभयो, यता हाम्रो उतैको आफन्तहरूले फोन गर्यो, के हो यस्तो त ठुलो घटना भयो, यसो जस्तो छ, बम फुटिया जस्तो छ, यहाँ धुवाँ निस्किरहेको छ, मान्छे भागा भाग छ। अनि म त्यहाँबाट गाडी घुमाउ घुमाउ मैले ड्राइभरले भन्यो, सिङ्गल बाटो थियो, सिङ्गल बाटोबाट घटनास्थलतिर अब गाडी त घुमाउनु पऱ्यो, अब हेर्नु त पऱ्यो अब।
तपाईँ घटनास्थलतिर जान खोज्नुभयो, घटनास्थलतिर जान खोज्नुभयो।
अनि भन्नु पऱ्यो, सिडिओ साहबलाई फोन गर्दैछु, अनि ड्राइभर अब वान वे बाटो थियो, अनि जसरी भए त्यो गाडी घुमाइयो। अनि गर्दाखेरि तब सिडिओ साहबको पछाडि पछाडि नै हो, ठ्याक्कै सिडिओ साहब उहाँ पुग्नु भएको छ, एसपी साहब सबै पुगेको छ, अनि पछाडिबाट म नि पुग्यो, घटनास्थलमै पुग्यो। अनि घटनास्थलमा पुग्दाखेरि मलाई अलिकति सिडिओ साहबले रिसाउनु थियो, तपाईँ किन आउनुपर्ने यहाँ? मैले पनि किन आउनु पऱ्यो, यो घटना भएपछि घटनाले सार्वजनिक गर्नु पऱ्यो, तपाईँहरू यो घटनाले हेर्नुहोस् कस्तो छ भने मैले एकदम जोसमा त्यो बेला एकदम जोसमा कुरै नसुने, के को सिडिओ र के को होइन, यो त घटना, जो घटना तपाईँ गर्नुहोस् न, घटना यसो होइन। उहाँले पनि म गर्ने हो नि, तपाईँ त जानुहोस्, तपाईँको सुरक्षाको सवाल छ, तपाईँले यहाँ केही गर्दैला फेरि अर्को हुन्छ। उहाँले पनि अलिकति सम्झाउनु भयो, अब सबैले आयो, मान्छे अलिकति हेर्नु लाग्यो, मलाई पनि भयो यो वास्तवमा
तपाईँलाई घटनास्थलमा पुग्न दिएन र फर्काइयो बाटैबाट।
घटनास्थलको एकदम नजिक नजिक भन्नुहोस् न, 30 मिटर 25 मिटर मात्रै दूरी। अनि उहाँले जसै धुकधाक रोकिदिनु भयो होइन, यसो गरेर अनि सबै मान्छे मलाई नि हेरेर टार्गेट बनायो, ल ठिक छ ठिक छ है म जान्छु, तर घटना गर्नुहोस्। लक्ष्मण नेपालीजी त्यो भन्नु एसपी साहेब हुनुहुन्थ्यो त्यहाँ, अनि उहाँ भन्नुभयो ठिक छ म गर्छु घटना सार्वजनिक, तर जानुहोस्, तपाईँ त जानु पऱ्यो, तपाईँ त यो अझै आउनुभयो, यहाँ त ठुलो कुरा हुनसक्छ, तपाईँमाथि हमला हुन पनि सक्छ, के हुनसक्छ। अनि त ठिक छ म हुन्छ, म हट्छु। अनि म आफन्तको घर, उहाँको घरको नजिकै हाम्रो आफन्तको घरहरू छ, गयो घरमा बस्यो, तपाईँ दृश्य हेरिरहेको थियो। त दृश्य हेरेपछि बडो विचित्रको दृश्य भयो। अब राति सबै हेऱ्यो, उनीहरू गर्दा गर्दा म त्यहाँबाट 8:15 बजीतिर अब सबै हेरिसक्यो। अब म त्यो बिचरामा यो घटना र त्यसको बिचमा यो 6:30 बजेको लमसम घटना हो। अनि यो घटना र बिचमा हामी त्यहाँ धेरै बेर बस्यो, 2 घन्टा लमसम बसेका थियौँ हामी। त्यो 2 घन्टापछि कस्तो भयो कि म सक्दो सबै मिडियामा यसको जानकारी छ, त्यो दिनको हेर्नुहोस् मिडियाहरूले कि छ कि छैन त्यो घटना, घटना नपुष्टि भएको, मान्छे मरेको, बम ब्लास्ट भएको घटना नपुष्टि, किन घटना उताबाट पुष्टि गर्नु पऱ्यो नि, त्यहाँको भएको निकालेर गर्नु पऱ्यो, घटना पुष्टि गरेन। अनि यो भयो हाम्रो आफ्नो सम्बन्धित मान्छे जहाँ मेरो पहुँच थियो, जहाँ सबैलाई हामी खबर गऱ्यौँ, छोडेका छैनौँ, आफ्नो तर्फबाट गऱ्यौँ। अब त्यो पछि के भयो, बडो दुखलाग्दो कुरा हो। अब भोलिपल्ट चुनाव, मलाई पनि गाउँ गएको छैन, बुवाहरू उता रोइरहेको जस्तो एकदम आत्तिया जस्तो कि अब यता बम फुटिया छ, उता सबै थाहा भइसकेको छ, अनि मान्छे घरमा उम्मेदवार आएको छैन, अब पीडामा बसिरहेको भएको जस्तो एकदम बेचित स्थितिमा। अनि उताबाट घरबाट अस्ति पैसा, अनि मलाई जानु पऱ्यो 8:15 बजीतिर म त्यहाँबाट जसरी पनि मिलाएर अरूको गाडीमा गएर फेरि त्यहाँबाट मैले रियल भन्छु गाडी चेन्ज गऱ्यो, लुगा चेन्ज गऱ्यो, सबै चेन्ज गरेर एउटा अर्कै बाटो प्रयोग गरेर त्यहाँबाट निस्क्यो, आफ्नो गाउँ पुग्यो। गाउँ पुगेपछि अब रातिमा के भयो, बडो विचित्र स्थिति भयो।
तपाईँलाई चाहिँ त्यो बेला घाइतेहरूलाई चाहिँ जिउँदै इँटाभट्टामा हालेर जलाइयो भन्ने कुरा तपाईँले कतिखेर थाहा पाउनुभयो?
अनि त्यो कस्तो भयो कि घटना होइन, अब जिउँदो जलाइयो भने त्यो त त्यहीमा थियो त्यो बेला, त्यो त बत्ती निभाएर गरेको काम यो सबै त्यही बेला भएको घटना हो यो। तर वास्तविक त्यो घटना
त्यही राति भयो, चैत 27 गते नै रातारात भयो।
रातारात भयो। अनि रातारात भएको छ। अनि त्यो घटनापछि त अब के भन्नु, रातभरि त उनीहरू त त्यसमै थियो रातभरि। अब प्रशासन भनेको उही घटनालाई कसरी ढाकछोप गर्ने, कसरी गर्ने, उनी पुरा प्लानिङ तजमा काम गर्यो। र यो राज्य स्तरबाट भएको मलाई ठोकेर भन्छु त्यो बेला, यो कुनै लुकाएर भन्ने होइन, राज्य स्तरबाट यो भएको घटना हो। ढाकछोप गर्ने जुन गरेको छ राज्य स्तरबाट गरेको छ, यो कुनै त्यहाँको पुलिसको र ऊ हैसियतै थिएन यो घटना ढाकछोप गरिदिने, होइन, केन्द्रबाट ह्यान्डल गरेर गरेको छ।
केन्द्रकै निर्देशनमा गर्यो।
यसमा कुनै प्रश्न छैन, दुमत छैन। तपाईँहरू यो कुरा जोरदार उठाउनुहोस्। यस्ता कुरा उसको औकातको कुरा छैन, त्यहाँको प्रशासनको पनि औकातको कुरा छैन।
मैले यति समय बुझिएको छु हामी।
राज्यले जे निर्देशन दियो त्यही अनुसार उनीहरूले चाहिँ
राज्यले निर्देशन नदिकन त्यस्ता घटना गर्न सक्छ? यो दुईजना चारजना चान्चुने घटना हो, एकजना मान्छेको घटना हो। यो त घटना भनेको त यो ठुलो घटना हो, जघन्य अपराध हो यो। ल्याउनुहोस् यो, केलाउनुहोस् यो कुरो, भोलि उठ्छ यो कुरो देशमा। मैले भन्छु कि नेपाल देश थर्किन्छ, वर्ल्डमा आउँछ यो कुरोलाई, वर्ल्ड वाइज न्युज बन्छ, इन्टरनेसनल लेभलको न्युज बन्छ यो कि वास्तविक यस्ता घटना नेपालमा एउटा आफ्नै कार्यकर्तालाई, आफ्नै मान्छेलाई आफ्नै काममा युज गर्ने न, जब उसलाई दुःख पीडा भयो अनि म त वास्तविक मलाई त आफ्ताबमाथि कम रिस छ होइन, म त राजमाथि व्यवहार गरेको जुन व्यवहार राजले गर्यो नि, त्यो बेला जुन निकायले गर्यो नि सबै, म त्यो माथि पीडा हो उसको म भण्डाफोर।
भने मोहम्मद अफताब आलम पनि कठपुतली बने सरकारको।
ऊ त कठपुतली हो, छोडिदिनुहोस्, ऊ त अपराधी हो, पहिलादेखि अपराधी काम गर्ने हो, राजले उसको संरक्षण गरे हो नि, तब यो त घटना भएको। म त किटानी जारी दिएको थियो, म किटानी जारी भनेको एउटा निवेदन दर्ता गरेको थियो, त्यो निवेदनलाई के मतलब? मैले एउटा उम्मेदवार बाबा उम्मेदवार दिइरहेछ, कम्तीमा त सोच्नु पऱ्यो राजाले के लेखेर दिएको हो, यो बौला भयो कि पागल छ यो मान्छे, यसको मान्छेको स्ट्रक्चर के? उम्मेदवारले लिखित दर्ता गराएको छु, धुनी अवस्था छैन। यो जुन दिन विचार गरिदिएको भए सायद त्यस्तो घटनाले त नौबत हुँदैन थियो होला, तर उहाँले गर्नु भएन, राजले गरेन, उहाँको निकायले गरेन।
तिनै मान्छेलाई पछि जसले इँटा भट्टामा लिएर जिउँदा मान्छेहरूलाई जलायो त्यही मान्छेलाई पछि मन्त्री बनाए होइन। उसले खुलम खुल्ला चाहिँ 12 वर्षमा ऊ छाती फुकाएर उनी हिँडिराखेका थिए। भनेपछि यो घटनाको मुख्य दोषी चाहिँ तपाईँ कसलाई ठान्नुहुन्छ?
अब म त दोषी राजले ठानेको, राजले अब ठिक छ, एउटा बडो निष्पक्ष त्यहाँको एसपी साहब जानुभएको छ। मलाई लाग्छ कि इतिहास रौतहट जिल्लामा एउटा यो जुन अहिले एसपी हुनुहुन्छ नि, उहाँको इतिहास बनाएर आउनुहुन्छ रौतहट जिल्लामा। एउटा निष्पक्ष काम गरिराख्नु भएको छ, निस्वार्थ काम गरिराख्नु भएको छ, कुनै लालच लोभ छैन मलाई जस्तो मलाई लाग्छ है। जसले पनि हाँसिराख्ने, मैले कमै हेरेको त्यस्तो तनावमा कम, यत्रो काम गरिराख्नु फेरि पनि तनावमा उहाँको अनुहारमा हेर्नु, जसले पनि भेट्नु सबै साथी के छ, तपाईँ आउनुहोस् बस्नुहोस्, चिया खुवाउनुहुन्छ, बडो मजासँग गफ हुन्छ, अनि त्यही केही कुरो सानोतिनो ठट्टा पनि हुन्छ हामीको बिचमा, तर बडो रमाइलोसँग गर्नुहुन्छ। मैले उतिको रमाइलो अहिलेसम्म कम्फर्टेबलले हुन्छ नि, जब उहाँसँग मेरो धेरै चिनजान पनि थिएन।
तपाईँ त्यो बेला एमालेको उम्मेदवार हुनुहुन्थ्यो, तपाईँको जिल्ला निवासी रौतहट निवासी माधव नेपाल पनि प्रधानमन्त्री बने। तपाईँले माधव नेपालसँग पनि त कुरा राख्नुभयो होला नि यो बारेमा?
बडो यो हाम्रो अब सुन्नुहोस्, हाम्रो वरिष्ठ नेताजी हुनुहुन्छ, हाम्रोमा धेरै त्यो माथिको नेता हुनुहुन्छ होइन। अब उहाँको कस्तो हुन्छ कि देखो, उहाँको एउटा अब राष्ट्रिय नेता हुनुहुन्छ, उहाँको अब धेरै चिजको म्यानेज गर्नुपर्ने हुन्छ। यो एउटा अब यो घटना भयो ठिकै छ, वास्तविक यो दुखलाग्दो घटना हो। अब उहाँको पनि त्यो बेलामा बोल्ने अनुकूल थिए कि थिएन, चाहे केही हुन्थ्यो होला, म भन्छु कि धेरै उहाँको समस्या होला। अब अरूले स्तरले, राज्य स्तरले उठाएन, माधव नेपालले कुन स्तरले उठाउने हो? त्यो बेलाको मान्छे हुँदाखेरि घटना जुन थियो त्यो बेलाको मान्छे सम्भव हुनुपर्ने हो नि, त उहाँले केही गर्नु भएन, राज्यले गर्नु भएन। त्यो बेलाको त्यो दृश्यमा रोक्नलाई गर्नलाई होइन, ऊ राजको त्यो बेला गर्नुपर्ने, उहाँले गर्नु भएन। अब माधव नेपालको वास्तविक उहाँ म धेरै ठाउँबाट पनि आइसक्यो कि माधव नेपालको उसमा वास्तविक दायित्व के? माधव नेपालले उठाइदियो भने त माधव नेपाल त बदनाम हुनुहुन्थ्यो, यो त राज स्तरबाट उठाइदिएको, सत्ताबाट उठाइदिएको। तर म यतिसम्म भन्छु कि सत्ताको गन्ध कहाँबाट आएछ? सत्ताको नेता एकजना मलाई भन्नु कुनै ठाउँमा वक्तव्य दिएको छ भन्ने मलाई भन्नुहोस्।
आजसम्म सुन्नेको थिएन। तपाईँले पनि 12 वर्षमा लडिरहनु भएको थियो, तर तपाईँको नाम अहिले आयो। जब मिडियाले तपाईँको बारेमा लेखे बल्ल थाहा भयो कि तपाईँले कति दुःख गर्नुभएको रहेछ। ती पात्रहरूलाई, पीडितहरूलाई तपाईँले इन्डियाको बाटो हुँदै तपाईँले काठमाडौँ ल्याउनु पर्यो होइन।
म वास्तविक म एउटा तानो तपाईँको म एउटा परिचय आफ्नो दिइहाल्छु कि म शैलेन्द्र शाह, रौतहट जिल्ला घर, म त्यो घरको साइड मेम्बर छु जुन घरमा यो रौतहट जिल्लामा किसान आन्दोलन हुँदाखेरि हाम्रो हजुरबुवाको नाम खजान्ची शाह, त्यो भन्छ नि किसान आन्दोलनको नेतृत्व गरेको मान्छे हो रौतहट जिल्लामा।
के के दुःख झेल्नु पर्यो काठमाडौँ ल्याउँदा?
भनेको हामी 3 पुस्तादेखि यो वामपन्थी विचारधारामा, वामपन्थी धारामा त्यो बेला थियो हाम्रो त्यो विष्णुबहादुर मानन्धरको पार्टी हुनुहुन्थ्यो, उहाँमा हामी बढी थियौँ। तर विष्णुबहादुर मानन्धरको जब उहाँको पार्टीको अब सानो रूप भयो होइन, अब हामीले त धेरै दमन हुन थाल्यो काङ्ग्रेसबाट, तब हामी छोडेर के भने एमालेमा सबै प्रवेश गऱ्यौँ, समूह नै एउटा प्रवेश गऱ्यौँ हामी। त हामी म त भन्छु कि यदि 2036 सालको जनमत सङ्ग्रहको बेला म सायद त्यो बेला मेरो 27 सालको जन्म छ, म 4 कि 5 क्लासमा थियो है। त्यो बेला एउटा सानो स्पिच दिएको थियो, निर्दल बहुदलको त्यो कुरो थियो होइन, येल्लो र के भन्छ नि यो आकाशी, हाम्रो गाउँघरमा त्यहाँ तराईतिर भन्थ्यो कि ए आकाशी कलर यति पियर्का कलर भन्ने यस्तो कुरा हुन्थ्यो हाम्रो। त्यो बेला मैले त्यसमा दिएको थिएँ होइन, निलो थियो हाम्रो बहुमत के भन्छ नि यो ए हाम्रो बहुदलको लागि होइन, र यो जन्मसर जुन भयो निलो थियो जुन येल्लो कलरको, सायद त्यो निर्दलको लागि थियो। त्यो बेला मैले सानो हुँदाखेरि एउटा होइन अनि स्पेस दिएको छैन, भोट दिएको पाइली त सब आदमी केमे दिउ हमनीको भन्यो त सबभन्दा रौतहट जिल्लामा यो त्यो बहुदल निर्दलको बेलामा भन्दैछु तपाईँको, जुन बेला यो जन्मसङ्ग्रह भयो त्यो बेलामा भोट आएको छ भनेको रौतहटमा मैले भने त्यहाँ किसान आन्दोलन भएको छ, त्यो घरकोमा हामी बिलङ गर्छौँ। हामी त वामपन्थी विचारधाराको पहिलादेखि हो, तर दुर्भाग्य अब यही हो, अब हामी पार्टीमा छौँ, अलि पछाडि परेका छौँ म होइन, ठिकै छ। अब पार्टीले जुन दिन विचार गर्छ, मेरो दायित्व बुझ्छ, जुन जिम्मेवारी पनि दिन्छ, जिम्मेवारी पनि वहन गर्छु म।
तपाईँले घटनाका ती पीडित पात्रहरूलाई चाहिँ भारतको बाटो हुँदै काठमाडौँ ल्याउनु भयो, त्यो बेला तपाईँलाई कुनै खालको थ्रेट आयो कि तपाईँले के कस्तो समस्या बेहोर्नु पर्यो?
होइन, यो कहीँको थ्रेट थिएन, मेरो एउटा प्लानिङ थियो कि मलाई सबभन्दा डर थियो सत्ता पक्षबाट। मलाई यो पत्रकार सम्मेलन यो काठमाडौँ पीडितहरूले लिएर गइरहेछ भनिकन केही बाटोमा आक्रमण हुन सक्छ भने मेरो डर थियो, यो कसैको डर त्रास थिएन। म आफ्नो प्लानिङ गरेँ कसरी गर्ने त, एकजना मान्छे लगाएर उतातिरको रसौतिरको बाटो लगाइदियो, एउटा बाटो सीतामढीतिरको लगाइदियो होइन, सबै जब काठमाडौँ पुगिसक्यो भने म सिधै बिच बाटोबाट सिधै आफ्नो गाडी लियो अनि काठमाडौँ पुग्यो। किनकि मलाई अब कसले रोक्छ रोक्छ भने म सामना गर्छु। अनि प्लेस गरेको थिएन, बडो गोप राखेको थियो।
हजुर हजुर।
काठमाडौँमा आयो। अब त्यति बेला मलाई त्यति अनुभव थिएन, फर्स्टचोटि थियो, अब भर्खर भर्खरको अब भनौँ न काम पनि सिकाएको, विद्यार्थी जीवन पनि समाप्त, अलिकति यसो अनि के गरौँ भनिकन अनि त्यो विषयमा लागेको थियो। अनि त्यो विषयमा लागेपछि अब के गर्ने, प्लानिङ गर्ने, यो पुरै काठमाडौँमा एक दिन बसेर प्लानिङ गर्यो, ठिक छ, थाहा भएन भने रिपोर्टर्स क्लब थाहा भयो, त्यहाँ गयो, ठाउँ लियौँ। अनि यही ऋषि धमलाको ज्यूको हाम्रो भन्नुहोस् न, उहाँको नि त्यो रिपोर्टर्स क्लबमा पुतली सडकमा पत्रकार सम्मेलन गर्यो।
क्लबमा? हजुर।
पत्रकार सम्मेलन गरेपछि अलिकति हल्ला खल्ला त भयो, सबै मिडियामा चर्चाको विषय भयो। चर्चा हुँदाखेरि यो विषय अलिकति आएछ।
त्यो बेलाको सत्ता पक्षले यसलाई सिरियसली लिएन भनेपछि एकदमै व्यवस्था गर्यो र प्रहरीले चाहिँ जाहेरी लिन पनि मानेन।
वास्ता गरेन कि तपाईँको दमनै गरे जस्तो भन्नुहुन्छ, यसले त नामै निशानै मेटाइदियो। मलाई दुःख लाग्छ के कि 65 3 9 गते उसलाई अफताब आलमलाई हिरासतमा लिएको छ, 65 3मै लिएर स्वास्थ्य मेडिकल पनि चेक भयो र त्यही डेटमै त्यो निर्णय पनि भयो सरकारको बारे मुद्दा चल्दैन भनिकन। अनि तपाईँको त्यो भइसकेपछि अब यो जिल्ला स्तरबाट भइसक्यो, तपाईँको पूर्णावेदनमा गयो, पूर्णावेदनले पनि सदर गरिदियो निर्णयलाई। अनि सदर गरेपछि हामीले थाहा भयो त सबै सदर गर्दै गइरहेको छ त, हामी एउटा निवेदन दर्ता गरायौँ होइन 18 गते, त्यही 3 18 महिने। अनि दर्ता नम्बर म भनेको थियो, अब याद त छैन, 11 समथिङ कति छ उसको, मसँग छ, सुरक्षित छ सबै मसँग है डकुमेन्ट। म जति भन्दैछु डकुमेन्टको तहज म भनिरहेको छु, म आफ्नो मौखिक केही भनिरहेको छैन। अनि त्यो दर्ता गरायो, रोक्नलाई गयो होइन, हजुर यो बडो अन्याय भएको छ, म अपिल गरेँ त्यहाँ भन्नुहोस् न, एउटा निवेदन बकायदा पीडित लिएर म लिएर सबै निवेदन गयो, उहाँ सुन्नु भएन, बरु 18 गते गयो, 30 गते त उल्टो फेरि उहाँले पनि सदर गरिदियो, महाभियोग कार्यालयले पनि सदर गरिदियो। सदर गएपछि बडो अन्यायमा पऱ्यो हामीको लागि। अब ल अब कहाँ जाने त, अब हामी खोजेको थियौँ कि कुनै अब फ्री फन्डको संस्था त हुनु पऱ्यो नि, पैसा पनि छैन, अब यो कति गर्ने यसमा त। अनि भएर अहिले हाम्रो मान्यजी हुनुहुन्छ, बडो मलाई पनि भन्न गाह्रो भइरहेको, मान्यजीको कति असर पर्ला नपर्ला होइन, तर अहिले न्यायाधीश हुनुहुन्छ होइन हरि फुयाल, उहाँको अफिसमा गयो होइन, नारायणजीको उहाँ जिम्मा लगाउनु भयो, नारायणजी भनिकन यो मुद्दालाई लिएर उछाल्नुभयो। अनि गएर अथवा सर्वोच्चमा जब हामी यो भन्नु मुद्दा जब दर्ता भयो अनि जब यो गयो प्रक्रियामा त 67 सालमा यो सुशीलाजी माननीय सुशीलाजीको कार्यक्रमको आदेशबाट यो भयो होइन, पूर्ण रूपले जे जस्तो बुझ्नुपर्ने र प्रचलित कानुन अनुसार यसले कारवाही गर्नु भनिकन होइन। अनि त्रुटि उहाँ हेर्नुभयो कि यो सम्बन्धी वास्तविक त्रुटि भएको छ। अनि त्यो भएपछि अनि बडो गम्भीरताको साथमा उहाँको आयो। त्यो पछि अब 3-4 वर्षसम्म केही मतलबै गरेन होइन। अब यो अब के भन्छ नि महाधिवक्ता के भन्छ नि यो फैसलाको कार्यान्वयन एउटा निकाय छ तपाईँको होइन, अनि फैसला कार्यान्वयनको निकाय उहाँले तगादा गर्दा गर्दा 8-9 चोटि तगादा जब गर्यो भनिकन अनि त्यो पछि पनि केही चलेन भने त्यो अवहेलना मुद्दामा गइसकेको थियो।
हजुर।
अनि हामी फेरि यो फ्री फन्डको मान्छे खोज्यो, पुष्पराज पौडेल होइन, उहाँले भन्यो, किनकि उहाँ कहाँ भेट्नुभयो मेरो क्लबमा, हामी अलिकति बिहान क्लबमा आउँछु अनि यसो चिनजान भयो, वकिल साहब वकिल साहब यस्तो यस्तो, अनि चिनजान बिस्तारै भन्दाखेरि उहाँले लानुभयो।
हजुर।
अनि उहाँले बडो राम्रो अहिलेसम्म पनि यहाँ हेरिराख्नु भएको छ उहाँले निस्वार्थ, बरु उहाँको 2-4 हजार 10 हजार खर्च भयो होला, किन अब 5 रुपियाँ लाग्यो 10 रुपियाँ लाग्यो कहिले दिने होइन, अब पीडित होइन, वास्तविक उहाँको पनि निस्वार्थ काम हो यो।
पीडितले न्याय पाउन् भन्ने चाहनाले हो। हजुर
उहाँले गरेर बडो राम्रोसँग उहाँले यो सब विषय उठाइदिनु भएको छ होइन।
हजुर
अनि अब भर्खर अस्ति यो असार 6 गते एउटा माने यो अवहेलनाको फैसला त भएको छैन, तर एउटा आदेश भएको छ त्यहाँबाट, जुन आदेशको तहजमा बडो प्रशासनलाई एउटा झट्का लागेको छ।
हजुर।
अनि त्यही तहजमा अलिकति न्यायालयले नि भन्नुहोस् न यो उठाइदिएको छ हाम्रो विषयलाई, अहिले बडो डाउन लागिरहेको छ।
तपाईँको बुझाइमा, तपाईँको अनुसन्धानमा त्यहाँ चाहिँ 27 जनालाई अरू घटनामा चाहिँ 27 जना मरेका छन्, 27 जनालाई जलाइएको छ होइन?
होइन यो सुन्नुहोस्, यो वास्तविक कस्तो होस् कि 27 जना होस् कि 20 जना होस् कि, म त सुन्नुहोस् यकिनको साथ कसैले भन्न सक्दैन, गन्या कसैले छैन। तर यो घटना जब पत्रकार सम्मेलनमा सार्वजनिक गरेँ नि, 27 जना जुन कुरो छ नि, यो लक्ष्मण न्यौपानेको भनाइ थियो। मसँग रातिमा भेट्न आउनुभयो उहाँ आत्तिएर, सायद मलाई लाग्छ कि अब फिलिङ पनि भयो होला, अपराध त गरेकै हो, अनि फिलिङ भयो होला, म त ठुलो गरेको हुनसक्छ, भोलि यो निकाय बन्यो केही भयो, घटना छानबिन हुन लाग्यो, त्यो त घटना हो पुष्टि हुने हो। अनि पुष्टि हुँदाखेरि अब उहाँले डर लाग्यो जस्तो, डर लागेपछि उहाँ सायद मलाई रातिमा भेट्न मलाई साह्रो डर लाग्यो। भनेर कति भनौँ होइन, म डराइ डराइकन उहाँसँग भेटेको। रातिमा के को काम भेट्ने, पुलिस पनि एउटा प्रमुखै छ त्यो रौतहटको, मलाई अहिले फस्यो भयो, कुनै काममा लगायो फस्यो भयो जस्तो भयो। त्यही पनि आँट गरेर जे हुन्छ हुन्छ, अब त आएपछि त्यो सामनै गर्नुपर्छ। अनि आयो बरोबर त नर्मल, अब नर्भस थियो यसो भयो। अनि रातिको बेलामा के को चिया सिया खाएँ, यस्तै गफ गऱ्यो। अनि ठिक छ, अब तपाईँ त गर्नु चाहिँ गरिनु हो, एउटा त भनेर जानुहोस् न कतिजना मऱ्यो, अनि 27 जना छ, म के गर्ने, एउटा कर्मचारी मान्छे माथिको आदेशले गर्दा मैले केही गर्न सकेन, ठुलो भुल छ मेरो यो। तर अब साझी विषयलाई तपाईँ एकचोटि गम्भीरताले सोचिदिनु पऱ्यो। अब सर म के सोच्ने, म के गर्ने, म त कुनै निकाय होइन, म एउटा साधारण मान्छे हुँ होइन, म अहिलेसम्म साधारण मान्छे छु, एउटा के गर्न सक्छु तपाईँले? तपाईँ त गर्ने गरिसक्नुभयो, ल जानुहोस्, तपाईँ अबसँग कुरा गर्नु छैन मलाई। चाहिँ अहिले मलाई पनि रिस थियो, उहाँसँग धेरै कुरा गर्ने मन थिएन। अनि उहाँ जानुभयो, यतिकै छ। उहाँ सायद त्यो पछि हाम्रो भेटीघाट छैन, त्यो लास्टै भेट
यो घटनाको डिजाइन कसरी भएको रहेछ? भारतबाट चाहिँ गुन्डाहरू ल्याइएको भन्ने छ होइन, कति खर्च गरेर रहेछ, कसरी चाहिँ डिजाइन गरेर रहेछ घटनाको?
होइन। सुन्नुहोस् न, यो डिजाइन भनेको होइन, यो त पहिलादेखि उनीहरू गर्थ्यो नि। म भन्छु यतिसम्म होइन नि, तपाईँको पहिलाको गतको चुनाव उनीहरू जित्थ्यो, गत वर्षको पछाडि वर्षको उनीहरू पनि केलाएर हेर्दाखेरि हुन्छ, त्यो पछि पहिलाको कति गरेको छ छैन होइन, तपाईँ त्यो सबै हेर्दा हुन्छ कि उनीहरूको पृष्ठभूमि त्यसैबाट आइहाल्छ नि, चुनाव कसरी जित्ने हो होइन। त्यो त
भनेपछि हरेक चुनावहरूमा यस्तै गुन्डागर्दी गरेर मान्छे मारेर
उसको प्लान नै एकदम चोइसको मान्छे एसपी जान्थ्यो, उसको चोइसको सिडिओ जानुपर्ने हो। यो सब उनीहरू छानी छानिकन लाग्थ्यो त्यो चुनावको बेलामा। अनि चुनावको बेलामा यही दमन गर्ने, झगडा गर्ने, मुद्दा झुट्टा मुद्दामा फसाइदिने, जुन मुद्दा विपक्षीको मान्छेहरू कार्यकर्तालाई कुट्न लगाइदिने, यताउता गर्न लगाइदिने, पुलिसबाट दमन गर्न लगाइदिने। यिनीहरूको त हतगण्डै थियो त्यो बेलाको त। यो चुनाव जित्नको उनीहरू त यस्ता कति हतगण्डा अपनाए, कति अपनाए।
भनेपछि केन्द्र सरकारले नै उसलाई सहयोग गरेर गुन्डा।
यसमा त एकदम म ठोकेर भनिरहेको छु, यो सब राजसत्ताबाट भएको हो, यो कुनै व्यक्तिबाट भएको होइन। व्यक्तिले एउटा के गर्न सक्छ र होइन, व्यक्तिको हैसियत के छ र कति कुरा भन्नुहोस्, एउटा व्यक्तिको हैसियत के छ होइन, यो त राजसत्ताबाट भएको छ। म बारम्बार यसमै जोड दिइरहेको छु, यसको यो तथ्य सत्य जब बाहिर आउँछ नि, आउँछ, अब लागेको छ, आउँछ, बिहान दिन पनि सुनिरहेको छु, ठुलो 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 गइरहेछ, अब पूर्व रिटायरहरू एसपीहरू सबै गइरहेछ, त्यहीँ गइरहेछ होइन।
हजुर, त्यही के के खेल खेल्नका लागि गइराखेका छन् उनीहरू?
अब उनीहरू होइन, अब राजसत्ताबाट अलि उनीहरू त त्यहाँको पहिलाको सुरक्षित थियो नि मान्छे, त्यहाँको प्रमुख त्यही थियो नि, उसले त अहिले बिहानको क्रममा गइरहेछ, उसँग सोधपुछ गर्छ।
के असुरक्षा महसुस भयो?
अब राज्यले कस्तो सोधपुछ गर्ने हो नगर्ने हो त मलाई थाहा छैन, तर उसँग यही सोधपुछ हुन्छ भने केही न केही त निष्कर्ष आउँछ नि, उसको बिहानबाट केही पुष्टि त हुन्छ नि। अहिले पनि झुट बोल्छ कि अहिले पनि साँचो बोल्छ?
उनीहरूले त अहिले जो घटनाका दोषीहरू हुन्, आलम लगायत उनका भाइहरूले यो घटना भएको होइन, कपाल कल्पित भएको भनिराखेका छन् होइन, मान्छेहरूलाई यसरी चाहिँ झुक्क्याइराखेका छन्, जबकि त्यो घटनाका घाइतेहरू अहिले पनि जीवितै छन् होइन। किन यसरी झुट बोलिराखेका छन्, किन यसरी झुक्क्याइराखेका छन् मान्छेलाई?
हेर्नुहोस्, अब त्यहाँ डर छ तपाईँको यो कुरा बडो अब मलाई कति भनौँ, जुन उनीहरूको थ्रेड छ, तर्साउने छ, प्रलोभन दिने छ, उनीहरू सबै कुरा हतगण्डा अपनाउँछ। पहिला त फकाउँछ, भन्छ यो गरौँ त्यो गरौँ होइन, गल्ती भइसक्यो होइन, विभिन्न किसिमको जातको पातको सब नारा लगाउँछ, बुझ्नुभयो। अनि त्यो केही चलेन भने अब पहिला त 2-4 लाख कुरा हुन्थ्यो होइन, 2-4 काठाको कुरा हुन्थ्यो, अब 1 बिघाको कुरा आउँछ, 2 बिघा जग्गाको कुरा आउँछ, 10, 20, 50 लाखको कुरा आउँछ, यतिसम्म सुनाएछ। अब ठुलो एमाउन्टको कुरा गरौँ होइन, यस्ता यस्ता हुन्छ। उनीहरू त सबै हतगण्डा अपनाउँछ यो, किनकि अब मेलमिलापतिर जाउँ, कसरी प्रलोभन पारौँ, कसरी अब यसलाई अब भन्नुहोस् न, ए के भन्छ नि, अब यो साक्षी मान्छेलाई तर्साऊ। यो रोक्साना खातुनको एउटा म भन्छु कि बारम्बार यो सवाल उठाइरहेको छु कि तपाईँको अलिक उठाउ, रोक्साना खातुनको हत्याको पछाडिको कारण मलाई हुनु पर्यो कि ऊको रिसिपी हुनु पर्यो, मैले भनेको उसको रिसिपी हुनु पर्यो, महिलाको या कुनै यस्ता क्रियाकलाप हुनु पर्यो, उसलाई मार्नेको टार्गेट के थियो?
हजुर,
म त यतिसम्म के बुझेको थिएँ कि उसको मार्दै गर्दाखेरि गोली एउटा होइन, त्यो गोली हानेर मार्नुभन्दा पहिले दुईचोटि, योभन्दा दुई गोली हान्नुभन्दा पहिले दुईचोटि उसको गोली आक्रमण भएको हो, गोलीबाटै हानेको हो।
गोली हानेर उनलाई मार्यो, जबकि न्याय खोज्दाखेरिमा
त्यो बेला एसपी थियो घनानन्द भट्ट, म उसलाई उहाँले प्रष्ट रूपले भनेको थिएँ, ओ सर तपाईँ त हेरिदिनुहोस् न, उहाँको गोली हान्या छ, घरमै हान्या छ, गएर हेर्नुहोस् त गोली हान्या छ कि छैन, ऊ छल्यो कसरी बाँच्यो ऊ लकले, तर हान्या छ कि छैन।
त्यहाँ
उहाँले त्यो गएर हेर्नुभयो होइन, मान्छे गयो हेऱ्यो होइन, गोली त ठिक छ, सबै ठिक छ, गोली त हानेको यहाँ। मैले भने त महिलाले गोली हानिरहेको छ, यसो तर्साइरहेको छ, त्यसो हेरिदिनु पऱ्यो नि एकचोटि, तपाईँहरू त बुझिदिनुहोस् न उसलाई के छ, अपराधीले समात्नुहोस् न, नछोड्नुहोस् न, खोल्नुहोस् फाइल, हिम्मत गर्नुहोस्। अनि उहाँहरू के भन्नुभयो, ठिक छ अब सुरक्षा गरिदिने, गार्ड पठाइदिने होइन, ए गार्ड जस्तो अब 5 जना 2 जना टोली पठाइदिने। अब कस्तो गाउँमा हुन्छ कि बेचारा त एउटा मजदुर मान्छे काम गरेर खाने, अनि उसको अगाडि पुलिस उभियो, उसलाई अब बाथरुम जाने समस्या, खान समस्या, हिलडुल गर्न सब समस्या। उसले त भन्ने एकदम रियल भनेको उसलाई त समस्या भयो एउटा पुलिस गएपछि त ठिक छ। अब भन्दाखेरि पुलिस हटाइदिनुहोस्, अपराधी मान्छेतिर लाग्नुहोस्, यो बरु उसलाई पुलिस पठाएर केही सुरक्षा दिनेवाला छैन, उसलाई आफ्नै खाना समस्या छ, अनि पुलिस दिनभरि उभिरहेको आउँछ, उसले चिया खुवाउने पनि होइन, बडो गाह्रो भइरहेछ। यसो यसो थियो। तर त्यो पछि उसको हत्या भएको हो नि, हत्या भनेको उसको गर्नुको उद्देश्य थियो, ले गर्छ भनिकन यस्तै हुन्छ, मेरो विरुद्धमा लागेले यस्तै हुन्छ, बोल्नेलाई पनि यस्तै हुन्छ, लाग्नेलाई पनि यस्तै हुन्छ। ऊ थ्रेड हो, सिधा देखाउने थ्रेड हो यो। राज्यले फितलो अनुसन्धान गरे, उसको अनुसन्धानमा के पुष्टि गरेको छ? के मान्छे मारिसपछि के हिरासतबाट त कसरी उम्कियो त्यो? के कारणले बाहिर हिरासतमा ल्यायो त्यो मान्छे एकजना समातेर राखेको थियो, छोड्यो, केले गर्दा कारण छोड्यो, के गर्दा पुष्टि हो? मान्छे मार्ने अनि पछि गएर मिलापत्र हुने यस्ता पनि हुन्छ। अपराधीले त दण्ड दिनु पर्यो नि, तर भयो मेलमिलाप भयो, प्रेसर भयो, राज्यले सञ्चालन गर्यो, बडो राम्रोसँग मिलाइदियो।
भारतीय गुन्डालाई ल्याएर खातुनलाई चाहिँ मारियो, गोली हानियो उनीमाथि।
होइन, भारतीय गुन्डा होइन, अब भन्न मिल्दैन मलाई भारतीय गुन्डा थियो कि नेपालीकै गुन्डा थियो, तर जुन समातेको मान्छे त सायद नेपालकै थियो होइन। अब त राज्यले त्यो गर्ने काम हो नि, म सबै कुराको जवाब म नै दिउँ भनिकन त ऊ निकायको त कुनै कामै छैन होइन, रेसिपी त म कहाँ आएर बढ्छ सबै होइन। यसले गर्दा यो सबै अब होइन बडो विषय। तर जुन राजबाट इन्डियाबाट गुन्डा आउँथ्यो, जो प्रयोग गर्थ्यो, त्यो मैले त लिखित रूपमै दिइसकेको कुरा हो होइन। त पहिले म भनिसकेको यो कुरा त एकदम बडो
12 वर्ष तपाईँले चाहिँ न्यायका लागि लडिरहनु भयो, पीडितलाई चाहिँ न्याय दिनका लागि लड्नुभयो, तपाईँलाई चाहिँ कुनै खालको धम्की आयो कि आएन बिचमा?
होइन। अहिलेसम्म त धम्की जस्ता कुरा छैन, वास्तविक कुरा हो। म झुटो कुरा बोल्दैन, मलाई कुनै प्रकारको धम्की छैन।
हजुर हजुर
अब भोलि के होला भन्न सक्दैन, तर अहिलेसम्म कुनै प्रकारको धम्की छैन। र म यो सानोतिनो धम्कीबाट म पनि डराउने खालको मान्छे होइन। यो होइन कि कसैले हुर्की गरिदियो भने म डराएर बस्ने हो, त्यो म त्यो चाहिँ सानोतिनो कुराको मतलबै गर्दैन र म आफै सुरक्षित हुन्छु होइन।
हजुर।
यस्तो छ। अब आवश्यक पऱ्यो भने म यो राज्यलाई भन्छु नि म
काङ्ग्रेसका नेताहरूले चाहिँ सुरुमा आलमको बचाउ गर्न खोजेका थिए। सुरुमा चाहिँ 12 वर्ष पछाडि पक्राउ गर्ने भनेर गृहमन्त्रीले पनि भने, पार्टी सभापतिले, पूर्व प्रधानमन्त्रीले पनि जोगाउन खोजेका थिए। काङ्ग्रेसका नेताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अहिले?
होइन। अब काङ्ग्रेस नेताहरू त अब वास्तविक कति भनौँ, उहाँहरू त बोल्नुभयो नबोल्नु चाहिँ थियो, तर सच्याइसक्नु भएको छ। अब सच्याइसकेको कुरालाई अब के हो हामी कोट्याउँ होइन। उहाँहरू सबैले अब लिखितै रूपमा हाम्रो के भन्छ देउवाजीले सच्याइसक्नु भएको छ, हाम्रो गगनजीले पनि बारम्बार उठाइराख्नु भएको छ, बडो राम्रोसँग होइन, निष्पक्ष जाँचबुझ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, अरू नेताहरू पनि भनिराख्नु भएको छ होइन। अहिले त बडो सकारात्मक रूपमा लिनुभएको छ उहाँहरूको। अब खास अब म त यति भन्छु सर, यो एउटा मान्छेबाट राज बन्ने होइन, राज बन्ने हो भनेको यो निष्पक्ष र कस्तो हुन्छ नि भयमुक्त जब वातावरण हुन्छ नि देशमा होइन, भयमुक्त तब गएर राज बन्ने हो होइन। एउटा मान्छे अपराधी नै भयो भने चाहिँ म हो या जो होस्, म भयो भने यो देश चल्छ भने छैन, म अपराधी छु भने मलाई हाल्नु पऱ्यो, म कसैको किन नाउँ भन्नु पऱ्यो, म अपराधी छु भने मलाई हाल्नु पऱ्यो। र राज्यले पनि त्यसलाई यस्ता मान्छेलेसँग राख्नुपर्ने, राजनीतिक र सामाजिक कुरा जाओस् जता जाओस् जाओस् होइन, उसँग मतलब छैन। राजको दायित्व राजको दायित्व हुन्छ, यो निभाउनुपर्छ, मानव अधिकारको ख्याल गर्नुपर्छ। म यही भन्न चाहन्छु, मानव सेवातिर लाग्नुपर्छ। यो दुई चारजना अपराधी गएपछि के फरक पर्छ यो राष्ट्रले नेपाललाई? तर राष्ट्र बदनाम हुन्छ नि यस्ता यस्ता घटनाबाट। नेपालमा यस्तो क्रूर गर्छ मान्छे, चुनावमा प्रयोग गर्छ, मार्छ, अनि आफ्नो मार्यो चिम्नी भाटामा हाल्छ जिउँदै मान्छे भनेको यो त कस्तो दुःख लाग्दो कुरा हो कि सोच्नै नसक्ने।
सोच्नै नसकिने आङ श्रृङ्ग बनाउने एउटा चलचित्रमा देखिने दृश्य
त बडो मलाई लाग्छ कि भगवान्ले त्यस्तो यस्ता घटना नदेख्न परोस् मलाई होइन, र सुन्न पनि नपरोस् यो देशमा भन्छु म होइन। बडो मलाई दुःख लाग्छ कहिलेकाहीँ। रोक्साना त मर्नुभन्दा पहिला मलाई भनिसकेका छ मलाई मारिदिन्छ, म यो पीडा कहाँ भनौँ, म त कहिलेकाहीँ रुन्छु, म यो बेग्लै एक्लै हुँदाखेरि आँखाबाट आँसु झर्छ। रोक्सानाको जब रोक्सानाको कुरा नगर्नु, रोक्सानाको कुरा त मलाई सुन्नुहोस्, यो भित्र मलाई छ।
पटक पटक तपाईँसँग उनले बिलौना गरेका थिए।
रोक्साना मरेको म भन्छु यति, सायद म कहिलेकाहीँ गिल्टी मलाई फिल हुन्छ कि यो लफडामा नपऱ्यो भने सायद रोक्साना त बाँच्थ्यो होला नि। म नै हुँ कि रोक्सानाको यो उचाल्यो ल्यायो, काठमाडौँमा पत्रकार सम्मेलन गर्यो, बेचारालाई अब राजले त गरेन, म पनि के गर्न सक्थ्यो। तर म त्यो बेला जुन दिन घटना भयो म देशमा थिएन, म एक दिन उसको पहिला म बङ्गलादेश गएको थिएँ। म एक दिन कि दुई दिन पहिला यस्तो थियो, मैले एक दिन सम्झिरहेको छु मैले त्यो बङ्गलादेश एक दिन पहिला कुरा भएको, जानुभन्दा पहिला म आउँछु भने केही न केही गर्छु मैले विचार गरिरहेको थियो।
हजुर हजुर।
बङ्गलादेशबाट काम राख्नु गयो, अनि एक दिन कि दुई दिनपछि घरबाट उहाँहरू बाबुले फोन गर्यो कि यसो त चिनिया थियो सबैले रोक्सानालाई, नाउँ सुनेको थियो, अनि रोक्सानालाई त हत्या गरिदियो भनेको न्युजमा आइसकेको। अनि हो के गरेर कहाँ गोली मारी हत्या भयो, खेतमा कता भन्दै थियो। अब के भन्नु, म त्यो दिन कुनै काम गर्न सकेन। म गएर बङ्गलादेशमा बेहोसै भएको थियो कि यतिसम्म भनेको पीडा भएको थियो, यो मारिदियो, मेरो लागि नै मारेको थियो, यसो दुःख छ।
अहिले पनि त्यो घटनाका जो घाइतेहरू हुन्, कोही घाइतेहरू अहिले पनि छन् भन्ने सुनिन्छ होइन?
छ म त्यो सुन्नुहोस्, यो घाइते कुनै सानोतिनो घाइते होइन।
त्यसमा उसको आफन्त थियो जसको किटानी जाहिरीमा नाउँ छ, अहिले त्यो भाग्या छ। 5 जनामा त्यो पनि एउटा बोलरुवा, म नाउँ खोलेर भन्छु, बोलरुवा भन्नेको रिलेसनको मान्छे छ। अब कुन नातामा पर्ने हो म क्लियर भन्न सक्दैन, किन ऊ लडाइँको मान्छे हो। तर जाहिरीमा यो ज्ञापन पत्रमा सिडिओ बुझाएकोमा उसको नाउँ उसमा किटानीको साथमा छ। प्रत्येक दर्शी एउटै त्यही छ घाइते, किन उसको आफन्त थियो, आफन्त जसरी पनि त्यहाँबाट बसायो तान्यो अनि लगेर इन्डियामा त्यो मोतिहारी रहमानको क्लिनिकमा, म खोलेर सबै ठाउँ भनिदिरहेको छु, उसको क्लिनिकमा गएर त्यहाँ उसको ट्रिटमेन्ट भएको छ। ऊ मुस्लिमको थियो, मुस्लिममै राखेको, गोप्य राखेको, अनि त्यहाँ ट्रिटमेन्ट गराएर उसलाई राखेको थियो। उसको सायद अहिले मलाई लाग्छ कि पुलिस हिरासतमा छ त्यो पनि होइन, किनकि उसको मैले पहिले नै भनेको थिएँ यो लिनुभन्दा पहिले उसको सुरक्षा गर्नुहोस् होइन, किनकि ऊ त बचाउनु पऱ्यो नि, न त उसले मार्देला भने भोलि डर छैन। यो त अफतालले एडजस्ट गर्नुभन्दा उसले त एक दिन उडाइदिन्छ उनीहरूलाई गएर मान्छे। अहिले मैले चाहिँ राजले उसको संरक्षण गरेको छ, मैले जहाँ चाहिँ सुनेको छु, अब कहाँ छ मलाई त थाहा छैन
अहिले चाहिँ घटनाका साक्षीहरू छन् तर प्रमाणहरू नष्ट गरिसके हैन।
होइन।
इटाभट्टा
अब 12 वर्षको घटनालाई आज आएर खोज्छु भने प्रमाण के भेटिन्छ? साक्षी भेट्छ, घाइते भेट्छ, जुन प्रमाण नष्ट नहुने खालको प्रमाण भेट्छ। नष्ट हुने खालको प्रमाण त यतिकै जान्छ नि, लोप हुन्छ नि। ल्याब टेस्ट पठाएको छ भने के को ल्याब टेस्ट त्यहाँबाट आउँछ? मैले पनि 12 वर्षको घटनाको ल्याब टेस्ट आउँछ। पहिला त्यो चिम्नी थियो, अहिले खेत भइसकेको छ। चिम्नी भइदियो भने सायद त्यो पनि हुन्थ्यो होला, त्यो पनि चिम्नी सञ्चालन भइदियो भने के आउँथ्यो? अब त्यो ठिक छ, अब सरकारले गर्ने हो। अब सरकारले कुन अहिले 8 घन्टा पराएर कुन टेक्नोलोजी, म त भन्छु कि देशमा नर्को टेस्ट छैन, नर्को टेस्ट जसो ल्याउनु छ। अनि कोही के भन्छन् के पोलोग्राफी के यो आएछ, ठिक छ यो गरौँ न, म त गर्नै मानिएको छैन नि, म त यसै भनिएको छु। उसको के नगर्ने, उसको त नेपाल सरकारको कर्मचारीहरू थियो, प्रशासन उसको गरे हुन्छ, उसले भन्छ। हतघन्टा भनेको कस्तो कस्तो युज गर्यो, राजले कस्तो युज भएको छ होइन, राजले कस्तो संरक्षण गरेको छ, बडो दुःखको कुरा छ। यो गम्भीरताको साथ उठाउनुपर्छ। आइन्दा फेरि राजले यस्तो नगरोस् कसैकोसँग।
आलमले रौतहटमा अरू के के खालका यस्ता आपराधिक गतिविधि गरेका छन् तपाईँको जानकारीमा?
अब यस्ता यस्ता घटना छ, अब छोडिदिन्छु उसको घटना। अब जसको एउटा सुन्नुहोस् न, एउटा होइन, योभन्दा पनि एउटा फिल्मी स्टाइल घटना भएको थियो नि, एउटा जिल्ला विकासको थियो फिल्मी स्टाइलमा, तपाईँहरूको सायद अहिले पनि न्युजमा आइरहेछ।
सबैभन्दा ठुलो त यही घटना आइसक्यो।
कौशल शाहलाई जिल्ला विकासमा जहाँ सिडिओ कार्यालय त्यहीँ छ, अनि जिल्ला सभापतिको त्यो अफिसबाट तानेर, त्यो पनि सरकारी गाडीमा बन्दुक पड्काएर फिल्मी स्टाइलमा मान्छे तानेर ल्याएर आफ्नो घरमा त्यो झुन्ड्याएर पिटेको। अहिले पनि मुद्दा त्यो दर्ता भएको थियो होइन, अब मुद्दाको केही प्रतिवेदन आएको छैन, केही भएको छैन, अहिले पनि त्यो मुद्दा तातो भएको छ। हाम्रै गाउँमा भन्छु एउटा, हाम्रो आफ्नै गाउँमा इद्रिसजीको स्वर्गवासी भएपछि उहाँले के भयो कि त्यहाँ उपचुनाव भएको छ, उपचुनावमा त उहाँले अफताब आलमले चुनाव जित्नु भएको छ, ठिक छ चुनाव जित्यो, विजय जुलुस निस्क्यो। हाम्रो गाउँमा एउटा शेख कुदुस नाउँ छ, कुदुस आफ्नो गाउँमा गोरु हुन्छ नि, बाटोको नजिक उसको गोरुको अब खुवाउनेहरू सबै थियो, उसले आफ्नो गोरुको डोरी समाएर बस्यो। विजय जुलुसवाला यो कम्युनिस्ट छ, उसले एक लठी हिर्कायो, मासे हिर्काउन सुरु गर्यो, स्पटमा डेथ भएको छ उसको, किटानी जारी छ, मुद्दै नचल्ने गरी के के मुद्दा ऊ पनि म भनेको छु, एकचोटि फाइल निकाल, उसको घरको मान्छे निकालिरहेको छ अहिले, त्यो पनि निकालिरहेको छ, स्पटमा डेथ भएको छ। तर यिनीहरू के गर्यो, त्यो पनि ढाकछोप गर्यो। यस्ता कति घटना छ, कति घटना छ, छोडिदिनुहोस् न उसको होइन। लिन्छु भनेको त अब हामी यस्तो हुन्छ कि एउटा रिसिभिङ त्यहाँ अब मलाई त अब लिइसके जस्तो भइरहेको छ मलाई फिलिङ होइन। तर यो सब राज्यको काम हो, घटना आउँछ, सबै घटना आउँछ, अहिले आइरहेछ, म दिन्छु त्यो पनि घटना पनि 2-4 दिनमा उभार गर्छु म। यो घटनाको ढाकछोप गर्ने यिनीहरूको यो पनि गर्ने होइन नि, यो अफताबी आलम त्यो गरेको होइन नि, उसका मान्छेले गरेको, संरक्षण गर्यो, यसले राजबाट मिलायो, त्यो पनि मिलायो। यहाँ पनि राज दोषी छ, ऊ त्यो दोषी होइन, राज दोषी छ, यो घटना पनि राज दोषी हो।
राज्यकै निर्देशनमा उनले चाहिँ सबै यो कामहरू गर्ने घटना।
राज्यको निर्देशनमा गर्ने ल मिलोमतो नदिने, नाम निशानी नहुन दिने, केही नगर्न दिने, यस्तो घटना गर्ने
यी सबै घटनाहरू तपाईँले भनिरहँदा देशमा त राजनीति होइन, गुन्डागर्दी र एकदमै होइन मान्छे मार्ने सत्तामा जाने, मान्छे मार्ने सत्तामा जाने होइन।
होइन।
यो
समय त अब बदलिरहेछ, अब यस्ता कुरामा कसैले विश्वास नगरौँ, किनकि पर्दाफास भइरहेको, कस्ता कस्ता घटना अहिले आइरहेछ, उब्रिरहेछ, निस्किरहेछ होइन। तर वास्तविक अब राज गर्नेलाई यस्ता झिङ्ना मिङ्ना कुरा जो होस्, म यति भन्छु, जो होस् ABCD जो होस्, या नेकपाका मान्छे होस्, चाहे पार्टी जुनको होस्, मैले पार्टी भन्दैन, किन मैले आफ्नो पार्टीको हिला कुरा गरेँ, अरूको पार्टी किन, कुन पनि जुन पार्टीको चाहे जुन मान्छे होस्, ABCD म सिधै भन्छु, अपराधी मान्छे हो भने अपराधीको अपराधी जस्तै उसको जे राजको नियम कानुनबाट मिल्छ उस सजाय हुनै पर्छ, हुनै पर्छ। उसलाई छुट दिनु हुँदैन, उम्काउनु हुँदैन, उसलाई राजलाई केही फरक पर्नेवाला छैन, तब गएर अपराधी कम हुन्छ।
तपाईँ त्यति एकदम स्वच्छ विचार बोकेर, पवित्र विचार बोकेर आउनुभयो। तपाईँले त पार्टी नै छोड्नु परेपछि माओवादीमा जानु पर्यो एमाले छोडेर, होइन?
होइन, त्यो अलिकति त्यो कस्तो त्यो पार्टी मैले नीतिगत केही छोडेको थिएन, बडो सबैतिर आइरहेको छ कि म यो बिहान पनि एउटा भनिसकेको थियो। अनि यो पार्टी छोड्नुको कारण के थियो कि मलाई पनि एउटा चुनाव लड्यो भने अफताब आलम हार्छ कसरी भनिकन एउटा जोस लागेको थियो होइन। त्यो जोसको तहत सायद मलाई त्यो बेला आफ्नो पार्टीतिर लागेन, यो माओवादीतिर लाग्छु भने के हुन्छ कि भनिकन। अनि ठ्याक्कै त्यो बेला माओवादीले मलाई टिभी हाल्यो होइन, ओ सबै हुन्छ सबै हुन्छ। जब मैले चुनाव लड्ने गयो मेरो टिकट ट्याक्क च्यातेर बाटोबाट फर्केर आयो, हेरेर गयो यहाँबाट काठमाडौँबाट बाटोबाट फर्केर आयो। मलाई कति दुःख लाग्यो, कति मनमा भयो कि म जिन्दगीको सबभन्दा ठुलो गल्ती आफ्नो मैले भन्नु छ नि महसुस गरेँ, उफ यस्ता गर्नु हुँदैन, बडो मैले गल्ती गरेको, कहाँ गयो कहाँ मैले पुगिसक्यो, मैले फिलिङ भयो ठिक छ। फेरि म त्यो बेला माफी पनि धोका के भन्नु नभनौँ, अब यो छोडिदिनु, यो विषय छोडिदिनु, यो विषय यससँग छैन, यो व्यक्तिगत विषय भयो, पार्टीतिरको विषय भयो, अब यससँग राज्यकोसँग कुनै यसको विषय भएन, यो अपराधसँग यसको विषय भएन।
त्यसरी तपाईँलाई धोका दिइयो भनौँ न। अब अर्कोचोटि चुनाव आउँदाखेरि तपाईँ उम्मेदवारी दिनुहुन्छ कि नै?
अब यो पनि त गत चुनावको मैले चुनाव लडेको नि कटम प्रतिबन्धी भयो होइन।
हजुर,
अब चुनावतिर मेरो अब यो क्रियाकलाप भएन भन्ने, अपराधीकरण भयो भने म यही घोषणा गर्छु, म अब चुनाव लड्दैन, अपराधी चुनाव म लड्दैन।
यदि निष्पक्ष भयो भने लड्नुहुन्छ।
राज्यसभा निष्पक्ष भयो, राज्यले अनुभूति हुन्छ कि अब चुनाव राम्रो हुन्छ भनिकन होइन। जनता त चुनाव त लड्ने विचारले हो, जो पार्टीको के भन्छ नि त्यो हाम्रो के भन्छ नि यो विधान हुन्छ, त्यो विधान अन्तर्गत हुन्छ, त्यो उसको एउटा दस्तावेज हुन्छ, दस्तावेजको अनुसार पनि पार्टीको कसैले भोट दिने हो। शैलेन्द्रको अनुहार हेरेर दिने हो, राम्रो छ भने दिने, नराम्रो छ नदिने होइन। विचार कस्तो छ, मान्छे कस्ता छ, उम्मेदवार कस्ता छ, उम्मेदवारको योग्यता के छ, उम्मेदवारको क्षमता के छ, अहिलेसम्मको क्रियाकलाप के छ, यो सबको विचार गर्यो भने सोच्न सकिन्छ। तर मेरो सोचमा अब छैन, किनकि म जुन हेरिरहेको छु नि अब त भनिरहेको छु, किनकि 50 वर्ष हुनु लाग्यो, अब यस्तै चिजमा राख्ने जिन्दगीभरि यस्तैमा गयो भने अब सम्भव छैन। अब मानव जस्तो पनि मानवको यो राजनीतिक सेवा होइन नि, अरू पनि धेरै सेवा छ, विचार गर्ला, कुनै सेवामा बसुला गरौँला, तर यो विषयमा बडो म गम्भीर भएको छु कि अनि चुनाव पनि धेरै खर्चिलो, म यति खर्चिलो चुनावमा लड्न सक्दैन।
कति खर्च लाग्दो रहेछ एउटा चुनाव लड्नमा?
म तराईमा छोडिदिनुहोस्, तराईमा बडो सबभन्दा महँगो चुनाव, त्यहाँ कुनै मूल्याङ्कन छैन मान्छेको। म सबै घोषणा गर्छु, यो त मेरो भाषण जस्तो घोषणा हुन्छ, अब कुनै मूल्याङ्कन छैन त्यहाँ। त जसले छोडिदिनुहोस्, अब पैसावालाको हुनु भने खोली बगाउँछ, उसको छोडिदिनुहोस्, कुनै खर्चको अहिले उसको अब हिसाबै छैन, करोडौँमा खर्च हुन्छ।
एउटा चुनावमा कति खर्च गर्छन् एउटा उम्मेदवारले, कतिसम्म हुँदो रहेछ? हिसाबै छैन।
अहिले चाहिँ म भन्छु लाख पाएको निर्वाचन आयोगले भन्छ 10 लाख 5 लाख 2 लाख खर्च गर्ने, करोडौँ खर्च गर्छ। कहाँ छ निर्वाचन आयोग, कहाँ बसेर आउँछ? 200-200 जनाको र्याली निस्किया आउँछ, 2-2 हजार मोटरसाइकलको र्याली निस्किन्छ, कहाँबाट आउँछ? सब भाडाबाट, इन्डियाबाट, दुत्ताबाट, अर्को जिल्लाबाट ल्याएर हजारौँ हजार रुपियाँ दिएर एक एकजनाको होइन भत्ता खर्च गरेर र्याली हुन्छ। कहाँ चेक गरेर, कुन ठाउँमा चेक गरेको छ? यो त सबै निर्वाचन आयोग दोषी हो नि। त्यो कारवाही स्पटमै कारवाही गर्नुपर्छ। ल यो ल खर्च विवरण देऊ, खर्च विवरणलाई उल्टेर हेर्नुहोस् न, कसको कहाँ खर्च छ, कहाँ भाषण गरेको छ, कतिवटा र्याली गरेको छ, उसको मिल्दो जुल्दो हिसाब किताब छ कि छैन। कुनै निकाय नगर्ने, खर्च दियो जति मन लाग्यो त्यो बुझाइदियो, निर्वाचन आयोगले सदर गरिदिन्छ, भयो सिद्धो। खर्च गर्ने 2 करोड, लेख्ने 5 लाख, कतिजनाको हिसाबै हुँदैन।
उम्मेदवारले त्यो करोडौँ करोड पैसा कहाँबाट ल्याएका हुन्छन्?
सबै अवैध कमाई। तपाईँ हेर्नुहोस् गएर, अब छ नि, अब म त सधैँ विरोध गर्छु सभासदको विकासको योजना किन दिन्छ, म त कहिले पनि विरोध गर्दिनँ। सभासदलाई 1 रुपियाँ नदिए हुन्छ, सभासदलाई विकास दिएको भ्रष्टाचार गर्नको लागि दिएको, म यो ठोकेर भन्ने हो। के को लागि सभासदलाई किन पैसा चाहियो? बन्द गर्दोस्, भोलि भ्रष्टाचारी कम हुन्छ, अपराध कम हुन्छ, विकास गर्ने निकाय हुन्छ नि। कि सभासदको योजना बनाएर दोस् न, सभासदले योजना बनाएर दोस्, योजना तहत राख्नुपर्छ। सभासदको मनमानीबाट हातबाट खर्च गर्ने अधिकार दिनु हुँदैन, राज्य कहिले पनि राजनीतिक दललाई दिनु हुँदैन। विकासको खर्च भनिकन एउटा निकाय बनाऊ, यो सभासदको वास्तविक यो आवश्यकता छ भने उसको सुनिदिने, चाँडो सुनिदिने, प्राथमिकतामा राखिदिने, यो विकासको तरिका हो नि। कि सभासद नेतालाई पैसा दिए, नेतालाई पैसा दिए, नेता तब त गएर 2-2 करोड 4-4 करोड रुपियाँ खर्च गर्छ।
आलम जस्ता अब व्यक्तिहरू अहिले पक्राउ परेका छन्, यसले तराईमा र तराईका नेताहरूले चाहिँ कस्तो सन्देश पुगेको छ अहिले?
अपराधीहरूलाई त अहिले सचेत भएको छ। यो बडो राम्रो कुरा गर्नुभयो कि यो कस्तो अपराधीहरू पुरा डराएको छ।
अपराधीहरू डराएका छन्, अपराधीहरू भागाभाग भएको छ।
अपराधी राजनीति गर्ने अपराधी मानसिकताको मान्छे सब डराएको छ। अब गर्ने मान्छेको सोच अब यो नगरौँ, अब यस्ता गऱ्यो भने हामी फस्ने हौँ पनि उनीहरूको मनमा त अब जुनले फसिया छैन बाँसिया छ ऊ त अब मलाई लाग्छ कि अब गर्दैन। अब अपराध गर्नलाई 5 चोटि सोच्छ। स्ट्रङ पनि गभर्मेन्ट जब स्ट्रङ हुन्छ भने अटोमेटिक कन्ट्रोल हुन्छ। ए बाबा म भन्छु कि राज सञ्चालन गर्नलाई फलानु मान्छे किन चाहियो? म एउटा सानो उदाहरण दिन्छु कि अब सिस्टम चाहियो कि व्यक्ति जो आए पनि त्यो काम गर्ने व्यक्ति हो, को व्यक्तिमा के मतलब?
सिस्टम चाहियो यहाँ, व्यक्ति जोसुकै आओस्।
यो त छानी छानी लाने प्रवृत्ति हो। जानुहोस् न सबैतिर। म एउटा त अब बडो भन्नुहुन्छ भने दुःख लाग्दो कुरा भन्छु, म आफ्नो एउटा के भन्छ नि, हाम्रो आफ्नै नगरपालिकाको कुरा भन्छु कि होइन, छानी छानी मान्छे लान्छ। ल ए यो मान्छे मलाई चाहिन्छ, यो मान्छे चाहिन्छ, किन चाहियो मान्छे? ए बाबा नेपाल सरकारको उप सचिव सरको मान्छे आउँछ भने राम्रा काम गर्छ। हामी के सोच्छौँ कि हाम्रै गाउँको मान्छे, मेरै नजिकको मान्छे भइदियो भने बडो राम्रोसँग मिलाइदिन्छ, मिलाइदिनुको लागि राख्छ, त्यो काम गर्नको लागि होइन। त्यो भन्छु किन होइन, वास्तविक कुनै यो निकायमा, सबै निकायमा यो लागु हुने हो। निष्पक्ष मान्छे, राम्रा मान्छे जान्छ त काम गर्छ, उसको एउटा भिजन हुन्छ। तर भिजन छैन, काम छैन, सोच छैन, खालि पैसा आऊ, बजेट ठुलो हुनु पर्यो, हाम्रो विकास हुनु पर्यो, कागजी विकास हुनु पर्यो। हाम्रो देशमा कागजी विकासको काम धेरै हुन्छ र यसमा धेरै, र यसकै उपलब्धि हो भनिकन यसकै परिणाम हो कि अपराधमा पैसा जाने हो। जब अवैध कमाइ हुन्छ नि त्यो वैधतामा जाँदैन, ऊ यस्तै घटनाहरूमा जान्छ।
अहिले जसले आलमलाई पक्राउ गरेका छन् तिनलाई तपाईँ एकदमै धन्यवाद दिइसक्नुभयो होइन? तिनले चाहिँ त्यस्तै चाहिँ जो सुरक्षाकर्मीहरू छन् तिनको मनोबल बढाउनका लागि चाहिँ के गर्न पर्ला?
अब सुन्नु, सुरक्षाकर्मीसँग बडो यो गम्भीर विषय राखिदिनु भयो। म पनि यसमा अलिकति बिहान पनि बोलेको थिएँ एउटा हामी मिडिया हुँदाखेरि, र आज अहिले पनि तपाईँको भन्दैछु।
हजुर,
अहिले एसपी साहब बडो राम्रोसँग काम गर्नु भएको छ र डिएसपी साहब भूपेन्द्र होइन, बहादुर खत्री उहाँको नाम होइन, भूपेन्द्र बहादुर खत्री है।
उहाँको नाम? हजुर हजुर
अनि एसपी साहब हुनुहुन्छ, उहाँ बडो राम्रोसँग काम गरिराख्नु भएको छ। म त यतिसम्म राज्यलाई भन्छु, उहाँहरूको जिल्लाको पनि प्रेसर होला, तपाईँको के भन्छ अनि यो काठमाडौँको के काठमाडौँको यो मुद्दाको पनि प्रेसर छ होइन।
हजुर।
अब उहाँलाई सजिलो हुनलाई यत्रो ठुलोको जुन भन्नुहोस् न आपराधिक घटना, 12 वर्षको घटनालाई सबै केलाउनु पर्ने, सोच्नुपर्ने, प्लानिङ गर्नुपर्ने, उसलाई उहाँको पनि म भन्छु उहाँको पनि सोच्नुपर्ने विषय छ कि उहाँले पनि यो मुद्दा उठाउनु भएको छ बडो राम्रोसँग, उहाँलाई सहयोग गर्ने यो टिम जस्तो हुन्छ नि। अब उहाँ त एसपी साहब हुनुहुन्छ, म त लाग्छ कुनै बड्का त्यो विज्ञ मान्छे त होइन, तर नेपाल सरकार स्तरबाट विज्ञहरू त्यहाँ त पठाउनु पर्यो, उहाँसँग त सोध्नु पर्यो तपाईँले के आवश्यकता छ। उहाँको अलिकति सजिलो हुन्छ, अलिकति कम्फर्टेबल हुन्छ, अलिकति बढी रिल्याक्समा आउँछ भने अझ राम्रोसँग गर्नुहुन्छ। यहाँ त म्याद सुनिसक्यो, म्याद किन थपिरहेको छ मलाई पनि बुझ्न सकिनँ, गाह्रो छ, म्याद थपिया थपिया छ, एउटा कुरो छिटो जानु पर्यो यो अदालतमा होइन, तर प्रमाण त सङ्कलन गर्नु पर्यो, सङ्कलन गर्ने उहाँ त हुनु पर्यो, सहयोगी त हुनु पर्यो। सहयोगी टिम त अहिलेसम्म काठमाडौँबाट गएको छैन, सुन्नमा आएको छैन मलाई, गयो होला पनि बेग्लै कुरा हो, मैले सुन्न सकेको छैन। तर म जोरदार माग गर्छु सरकारसँग कि कम्तीमा सहयोगी टिम त पठाउनुहोस् होइन। 12 वर्ष घटनाले केलाइरहेको छ, यत्रो उठिरहेको छ, वास्तविक यत्रो मान्छे उचालिरहेको छ, यो झुटो कि साँचो हो होइन, यस्ता पनि भइरहेछ। यो त जान्नु
शैलेन्द्र खत्रीलाई राज्यले पनि साथ दिएन र सबैले साथ दिन अहिले जरुरी छ एकदम।
उहाँलाई सहयोगीको आवश्यक छ कि उहाँ त ट्यालेन्ट मान्छे हो, एकदम गरिराख्नु भएको छ, ठिक छ, उहाँ त कुनै मलाई भन्छ बिग पनि फेल गरिदिने उहाँ, तर चाहिन्छ सहयोगी चाहिन्छ। हामी भन्दाखेरि जति सजिलो छ उति सजिलो छैन होला सायद मलाई लाग्छ, तर उहाँ जसले पनि हो एकदम राम्रो होइन। तर किनकि उहाँ चाहिँ निष्पक्ष रहेछ, राज्यले गर्ने काम उहाँको दायित्व छ, जुन दायित्वले बडो राम्रोसँग गर्नुभएको छ। ऊ रौतहट जिल्लामा एउटा भन्नुहोस् उहाँको बडो चर्चा छ अहिले, आँटिलो हुनुहुन्छ काम गर्ने। अब उहाँभन्दा त पहिला 8 नम्बरबाट एसपी साहब आउनुभयो जानुभयो, आउने जाउने काम मात्रै काम गर्नुभयो उहाँहरू, उहाँ त गर्नुभएको छ नि केही। अब उहाँहरूको के दायरा पर्छ, उहाँहरूको कानुनको दायरामा आउने हो कि होइन, उहाँमाथिहरूको केही हुने हो कि होइन, अब उनीहरूको विभागीय केही हुने हो कि होइन, ऊ त सब राज्यको अब छ नि दायित्व, सब आउनुपर्ने हो। यो जब हुन्छ नि सिस्टम भोलिदेखि डराउँछ। यो मैले के भन्न खोजेँ, जब यो हुन्छ भने अरूले आएर यस्ता काम गर्दैन। हाम्रो आएपछि अफिसमा आयो, अफिसमा मेरो काम हुन्छ नि, कुनै मान्छे अफिसमा काम हुन्छ नि, निकाय प्रमुखले निकायको काम छ नि, सरकारले यतिकै निकाय बनाएर पठाइदिन्छ, त्यो निकायको काम हुनु पऱ्यो, आफ्नो काम छोडेर किन आयो, किन छोड्यो, काम किन गरेन, पुष्टि हुनु पऱ्यो नि। गर्नलाई एकदम भनौँ त्यही भनेको निष्पक्ष, अलिक राज्यले निष्पक्ष हुनुपर्छ कि जब निष्पक्ष भएपछि आफै निष्पक्ष हुन्छ।
12 वर्षसम्म तपाईँ पनि न्यायका लागि लड्नुभयो, पीडितहरूलाई चाहिँ न्याय दिलाउनका लागि लड्नुभयो। अब तपाईँको कदम के हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
होइन। अहिले त म अब वास्तविक अहिले त अब म के भनौँ, अब म दर्शक छु अहिले, अनि म हेरिरहेको छु होइन।
हजुर, धेरै काम गर्नुभएको छ, दर्शक मात्र होइन तपाईँको पनि भूमिका छ यो।
अब सुन्नुहोस्, म त एउटा आफ्नो मानवको र आफ्नो एउटा नैतिकता बुझेर, जिम्मेवारी बुझेर जुन गर्नुपर्ने गरिसकेको छु म होइन। र सब अब त राज्यले बुझाइसकेको छु होइन, म जति त्यो डकुमेन्ट पनि बुझाएको छु, म धेरै सहयोग पनि गरेको छु उहाँहरूले।
हजुर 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 हजुर
उहाँहरू अब मेरो क्षेत्रभन्दा त अब माथिको कुरा हो, अनि उहाँहरू हेरिराख्नु भएको छ, सबैले हेरिरहेको छु नि।
हजुर।
अब न्यायालयले के गर्छ, म त अब न्यायालयमाथि जान लागेको छु, म न्यायालयको अनुहार हेरिरहेको छु कि न्यायालयले के हेर्ने हो। 12 वर्षको घटनालाई आज आएछ, अब न्यायालयले के खोज्ने हो? प्रमाण सब त गइरहेको छ, त्यहाँ प्रमाण सब सबै पेस हुन्छ। अहिले त अब हामी सुन्नमा आएको घर बनाउने टाल्ने पनि मान्छे आइसकेको, के भन्छ ट्र्याक्टर आइसकेको, ड्राइभर फरार छ अहिलेसम्म भन्न, त्यो चिम्नीवाला मान्छे पनि, चिम्नीको जो मजदुरहरू हुन्छ, त्यहाँ मिस्त्रीहरू हुन्छ, तिनीहरू पनि सम्पर्कमा आइसकेको, घाइतेको एउटा जुन अहम घाइते छ ऊ पनि आइसकेको, उसको पनि आइसकेको छ, पनि यस्ता धेरै चिज आइसकेका छ जुन प्रमाण नष्ट नहुने खालको थियो सबै आइरहेछ। अब न्यायालयले के चाहिने त न्यायालयको विषय हो। अब न्यायालयमा कुन विषय उठ्ने हो, कुन विषयमा बहस हुने हो, न्यायालयले केमा विश्वास हुने त न्यायालयको कुरो, मेरो कुरो होइन त्यो। अब न्यायालय कसरी विश्वास गर्ने हो? तर यस्ता अपराधी मान्छे उम्किन्छ भनिकन न्यायालयले पनि गम्भीरता भएर यो सोच्नुपर्ने विषय छ। किनकि न्यायालय त रौतहटमा छ, रौतहटको न्यायालय पनि त्यहाँ सबै मान्छेको निकाय छ। अब हेर्ने र सुन्नेको कहीँ फरक पऱ्यो भने त बेग्लै कुरा हो। तर जुन अहिले दृष्टि छ न्यायालयमा छ, अब न्यायालय त लिएर विचार, न्यायालय भनेको यति न्यायाधीशहरू पनि यति कमजोर छ भनेको छैन। तर अब हेरौँ न भने विश्वास छ, धेरै विश्वास छ।
तपाईँलाई विश्वास छ अझ पनि?
विश्वास नभए न्यायालय नगरे पनि हुँदैन थियो नि। यो त न्यायालयले गरेको नि
एउटा नागरिकका हैसियतमा, एउटा नागरिकका रूपमा तपाईँले जे भूमिका खेल्नुपर्ने हो मजाले खेल्नुभयो। तपाईँको पनि यो घटना अहिले जसरी आइराखेको छ यसमा चाहिँ निष्पक्ष छानबिन होस् भन्ने कामना छ र तपाईँको चाहिँ यसमा भूमिका छ त्यो प्रशंसनीय छ। थप के भन्न चाहनुहुन्छ फ्रन्टलाइन नेपाल मार्फत?
होइन। म के भन्न चाहन्छु कि अब राज्यले भन्न चाहन्छु कि यो यस्ता घटनातिर राज्यले लाग्नु हुँदैन, यो राज्यले गरेको हो होइन भन्ने तपाईँ भन्न राज्यले गर्नु पर्यो प्रमाणित। किनकि म त पुरै प्रुफको साथमा भनिसकेको छु कि तपाईँहरूको मान्छे हतगण्डा यो अपनाएको छ होइन, त्यति बेला तत्कालीन सरकारले होइन गरेको हो, सबै ढाकछोप गरेको हो। र भयो दुर्भाग्यवश कि न्यायालयमा गयो, न्यायालयबाट त्यो गरियो, सायद न्यायालयले त्यो नगऱ्यो भने त्यो त न्याय पाएको थिएन, त सिधिसकेको हुन्थ्यो कुरो त, म्याटरै समाप्ति भयो। तर न्यायालयले गरेको यस्ता नहोस् र अपराधीलाई कुनै पार्टीको होस् या कुनै मान्छे होस् उम्कुनु पाउँदैन, उसलाई सजाय हुनै पर्छ। अपराध जब यो गर्नुहुन्छ भने तपाईँ एटोमेटिक अपराधको सङ्ख्या कम हुन्छ, अपराधी क्रियाकलाप कम हुन्छ, अनि राज सञ्चालनमा व्यवस्थामा भनौँ मान्छेको व्यक्तिगत स्वतन्त्रतामा धेरै आनन्द आउँछ। म यही भन्न चाहन्छु कि राज्यले गरेको कुनै अपराधीले नबचाऊ, ऊ अपराधीले अपराधी सजाय हुनैपर्छ। मेरो यही माग हो, यही भन्नु।
हुन्छ, तपाईँलाई समयका लागि thank you so much र तपाईँले असल नागरिकको भूमिका जुन निभाउनु भयो, आउने दिनमा पनि यसरी डटेर अगाडि बढ्नु होला।
धन्यवाद।
तपाईँलाई शुभकामना छ।
ल धन्यवाद।
Thank you, thank you sir.
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.